यो है बिहान उठेर के के गर्छ तिमीहरू चाहिँ है? हामी चाहिँ के गरिन्छ भन्दाखेरि नि त हाम्रो चाहिँ काम अब डेलीको वर्क भनौँ न। यता अब अलिकति दुई चारवटा गाई छ है, त्यही दोयो, दुधसुध लगो। अनि त्यसपछि यी यस्तो क्या यहाँ पराल सराल हाल्नुपर्छ है, होइन? यता गाई कराएका छन् डोवा डोवा है। यस्तै छ जिन्दगी चाहिँ हाम्रो है, चलेकै छ यसै गरेर पनि। अनि तिमीहरूको चाहिँ के कसो चल्दैछ यसो कमेन्ट सेक्सनमा भनौँ है। अब पानीले जोराबाट चाहिँ पानी परे डुबो भइहाल्छ, डुबो भएपछि हामीलाई तनाव भइहाल्छ है। ए हेर त भिजेको पराल अब यो निकाल्नु पऱ्यो। केटाहरू हेर्दा अब के गरी निकाल्छन् यहाँ प्रोसेस हेरौँ न यहाँ। त्यो गहिराबाट पराल निकालेर अब यहाँ जर्सीलाई हाल दिनु पऱ्यो नि त, खुवाउनु त पऱ्यो नि त। हेर भोकले कराएका डुवा डुवा गरेका छन्। ल हेर त यी हाम्रा नाङ्गे भान्जा। ल यस्तै छ हाम्रो चाहिँ। तिमीहरूको चाहिँ के के छ यसो कमेन्ट सेक्सनमा गरौँ, के के गर्दैछौ है। काम छैन, काम गर्दैनस्, भिडियो नै मात्रै बनाउँछ भन्दैन ल। यी काम भनेको अब दुई चारवटा जर्सी गाई छ है, गाई पालिएको छ। अनि बिहान उठो, यही जर्सीको गोबर सोरो, गाई दोयो है, दुधसुध पुऱ्यायो। अनि त्यहाँपछि चाहिँ यसो बेला मौका भिडियो चाहिँ अब यसो आइहाल्छ भनौँ न। यस्तै छ पारा हाम्रो चाहिँ। अब आजको वेदर पनि ठिकठाकै छ, मौसम है, जोराबटको वेदर पनि ठिकै छ। अहिले चाहिँ म यसो छिमेकी घरतिर छु। अनि यसो यी हाम्रो केटाले उहाँ हेर त परालो कसरी निकाल्दैछन्। यो मामा के अरे भान्जा र अर्को हाम्रो सर विवेक दिइरहेछन् केटाहरू। ल यस्तै छ हाम्रो चाहिँ पारा है। तिमीहरूको के कसो छ यसो कमेन्ट सेक्सनमा भनौँ है। ल